तपाईँ हामी देख्न सक्छौँ भक्तपुरको साँगा। यो भक्तपुरको साँगा र काभ्रे पलाञ्चोकको साँगा सिमाना हो र यो सिमानामा रहेको साँगामा रहेको शिवको स्ट्याचु संसारकै अग्लो शिवको स्ट्याचु हो भन्न चाहन्छु। अब हामी आज यसरी साँगा, भक्तपुरको साँगा शिवको स्ट्याचु नजिकैबाट हामी आशापुरी मन्दिरतर्फ हामी लागिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी हामी यसरी देख्न सक्छौँ हामी आशापुरीतर्फ लाग्नेछौँ। दर्शकबिन साथीहरू, यसरी हामी मकैबारी हुँदै साँगाको नजिकै रहेको यो मकैबारी हुँदै हामी यसरी यो जुगाहरू देख्न सक्छौँ। मकैको जुगाहरू सेता छन्, राता छन्। मकैका जुगाहरू सेता र राता जुगा छ। यसको कलर पनि रातो रातो किसिमको मकै फल्न सक्छ, सेतोमा सेतो सेतो कलरको मकै फल्न सक्छ। धान चमर देख्न सकिन्छ, मकैको धान चमर यसरी आउने गर्छ। अब यसरी म यो साँगा, भक्तपुरको साँगा र काभ्रे पलाञ्चोकको साँगा यो बोर्डर लाइन हुँदै यो महत्त्वपूर्ण साँगा चार भन्ज्याङ मध्येको साँगा भन्ज्याङ हुँदै पूर्वतर्फको काठमाडौँ उपत्यका छिर्ने मुख्य नाका भन्ज्याङ साँगा भन्ज्याङ हुँदै म अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ आजको हाम्रो भ्रमण, हाम्रो आज गन्तव्य स्थान साँगा हुँदै हामी आशापुरी मन्दिरतर्फ हामी लाग्नेछौँ। दर्शकबिन साथीहरू, यसरी हामी आशापुरीतर्फ लागिरहेको दृश्य देख्न सकिन्छ। हामी यसरी अगाडि बढिरहेछौँ। दर्शकबिन साथीहरू, हामी आशापुरी मन्दिरतर्फ हामी लागिरहेको दृश्य हो। हामी यसरी अगाडि बढ्न सक्छौँ। अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। अब हामी यसरी यो सडक सवारी साधन गुड्ने सडक हो भने यहाँ तलतिर नजिकै झोलुङ्गे पुल पनि रहेको छ। हामी यसरी जान सक्छौँ अगाडि। यो एउटा हाइकिङ पनि हो, पैदल यात्रा गर्न सकिन्छ। यो पैदल यात्रीहरूको लागि यो हिँड्ने यो काठमाडौँ उपत्यकाको डाँडै डाँडा पैदल यात्रा गर्ने एउटा पैदल बाटो पनि हो। तर अहिले यो सडक बनिसकेको छ, यसरी सवारी साधनबाट पनि आवाजात गर्न सकिन्छ भन्न चाहन्छु। हामी यसरी अगाडि बढ्दै जाँदा यहाँ एउटा बजार बस्ती पनि रहेछ। अगाडिको बजार बस्तीहरू अवलोकन गरौँ। यो साँगा भन्ज्याङ हुँदै अलिकति मास्तिर उकालो चढेपछि यहाँ एउटा बजार आइपुग्ने रहेछ। बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। यो बजारको नाम के पर्यो होला नानी हो?
इटाचा, इटाचा, इटाचा,
हजुर, इटाचार,
साँगाको इटाचा।
साँगाको इटाचार। यो भक्तपुर पर्यो कि काभ्रे पलाञ्चोक पर्यो?
यो काभ्रे पर्यो, यो चाहिँ यो काभ्रे, यो चाहिँ
यो काभ्रे पर्यो। यो बाटोबाट यता भक्तपुर, ए यतापट्टि भक्तपुर परेछ।
हजुर तल्लोपट्टि भएको।
यो सडक कच्ची सडकबाट देब्रेतर्फ चाहिँ काभ्रे पलाञ्चोक जिल्ला पर्यो, बनेपा नगरपालिका वडा नम्बर 13 पर्यो होइन हजुर?
वडा नम्बर 13। हजुर
ए अनि यो बाटो सिधै गएर यो आशापुरी पुगिन्छ?
हजुर, यो आशापुरी हुँदै डोलेश्वर, अब यो
ए हामी अब अगाडि गयौँ भने आशापुरी पुग्न सक्छौँ।
आशापुरी, आशापुरी हिँडेर जानलाई लाग्ला त अब 2 घन्टा, 1.5 घन्टा, 1.5 घन्टासम्म, 1-1.5 घन्टासम्म लाग्छ।
कति टाइम लाग्छ हजुर? हजुर 1.5-2 घन्टा, 1-1.5 घन्टासम्म लाग्छ।
अनि ऊ यो वन काट्नु पर्यो,
त्यो पर डाँडाको वन काट्नु पर्यो होइन त? ए अब के छ र मान्छे सगरमाथा चढिसक्यो, हामी यो डाँडा काट्नु त केही ठुलो कुरो भएन होइन हजुर?
डोलेश्वरसम्म निस्किन्छ त्यहाँबाट अनि यता नि बनाउँदै निस्किन्छ।
हजुर हजुर, ए हजुर हजुर, ल हजुर, हस् धन्यवाद हजुर, ल जानकारीको लागि धन्यवाद। अब हामी यसरी अगाडि बढ्छौँ। यो डाँडा काटेर जानुपर्ने रे दर्शकबिन साथीहरू। ल हेर्नुहोस् त पारिपट्टि डाँडा काटेर जानुपर्ने भएको हुनाले ठाउँ ठाउँको रोमाञ्चक दृश्यहरू तपाईँलाई म देखाउँदै अगाडि बढ्नेछु। साथै यस क्षेत्रमा रहेका विभिन्न स्थानहरू, सुन्दर दृश्यहरू, रोमाञ्च स्थानहरू, साथै सम्पूर्ण ठाउँहरूको जानकारी दिँदै म अगाडि बढ्नेछु। दर्शकबिन साथीहरू धेरै तरिनुहोला र हामी यहाँको विभिन्न सुन्दर दृश्यहरू देख्दै देखाउँदै अगाडि बढौँ भन्न चाहन्छु। यसरी अगाडिको दृश्यहरू देख्न सकिन्छ, हामी अगाडि बढौँ भन्न चाहन्छु। हामी यसरी ग्राभेल बाटो हुँदै अगाडि बढिरहेको छौँ। अगाडि बढ्दै जाँदा तपाईँ हामी यस्तो सुन्दर पहाडहरू, वन जङ्गल देख्न सकिन्छ भने दाहिनेतर्फ हामी यसरी मोडिएर हेऱ्यौँ भने हेर्नुहोस् त, भक्तपुर काठमाडौँतर्फको दृश्यहरू पनि हामी सुन्दर दृश्यहरू देख्न सक्छौँ। नगरकोट देखिन्छ भने भक्तपुरको विभिन्न स्थानहरू, काठमाडौँको केही स्थानहरू देख्न सकिन्छ भने ललितपुरको क्षेत्र चाहिँ अहिले देखिएको छैन। सायद आशापुरी मन्दिर जङ्गल क्षेत्रतिरबाट चाहिँ ललितपुर जिल्लाका विभिन्न दृश्यहरू देख्न सकिन्छ। अब हामी यसरी अगाडि बढौँ। यसरी अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। म यसरी निरन्तर अगाडि बढिरहेको छु। हामी साँगा भन्ज्याङ हुँदै अगाडि बढिरहेको दृश्य हो। उकालो हामी लागिरहेको छौँ, तपाईँ हामी देख्न सक्छौँ। यता साँगा हो भने साँगाको यो काभ्रे पलाञ्चोक जिल्ला पर्छ भने हामी यतापट्टि भक्तपुर जिल्ला पर्छ। हामी भक्तपुर जिल्ला र हामी काभ्रे पलाञ्चोक जिल्लाको ठ्याक्कै बोर्डर लाइन अगाडिको यो बाटो सिमाना ग्राभेल बाटो हामी हिँडिरहेको अवस्था हो। तपाईँ हामी देख्न सक्छौँ। यसरी म अगाडि हिँडिरहेको छु, निरन्तर अगाडि बढिरहेको छु। असिन पसिन हुँदै अगाडि बढिरहेको छु। यो गर्मीको मौसम, असारको यो अन्तिम हप्ता, असार सिद्धिनै लागेको छ। असार अब सिद्धियो भन्दा पनि हुन्छ। अब असार सिद्धिनै लाग्दाको यो गर्मी तापक्रम बढेको छ, बहुत गर्मी छ। यो बहुत गर्मी मौसममा पनि अगाडि बढिरहेको छु। पसिना निकाल्नुपर्छ। पसिना निकाल्दै अगाडि बढ्यो भने यो शरीरभित्रको प्रदूषण पनि पसिना भएर बाहिर निस्किन्छ भन्ने भनाइ छ। स्वास्थ्य लाभ गरौँ भन्दै म अगाडि बढिरहेको छु दर्शकवृन्द साथीहरू। ल, हामी अगाडि बढ्दै जाँदा हामी झन् झन् अगाडि बढ्छौँ, त्यति नै सुन्दर देखिन्छ। काठमाडौँ भेली देख्न सकिन्छ यसरी। यो भक्तपुरतर्फको दृश्य हो भने हामी यसरी अगाडि बढिरहेको छौँ। सुन्दर ठाउँहरू हामी अग्ला अग्ला पहाडतिर बढ्दै जाँदा माथि माथि जति माथि बढ्छौँ त्यति सुन्दर दृश्यहरू देख्न सकिन्छ। यसरी हामी यो डाँडाबाट पनि केही दृश्य लिन चाहन्छौँ। यस्तो छ काठमाडौँतर्फको भने यता अगाडि अलिकति यो घुम्तीबाट म तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यसरी विभिन्न घुम्तीहरू पार गर्दै अगाडि जानुपर्ने रहेछ। हामी यहाँ एउटा घुम्ती छ, यो घुम्तीबाट हेरौँ त यस्तो गाउँघरको दृश्य देखिने रहेछ। यता पाटो, यताको दृश्यहरू देख्न सकिन्छ। तलतिर गाई पनि देख्न सकिन्छ भने अगाडिको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। त्यो पारिपट्टिको डाँडा हामी पार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। ल, तपाईँ हामी देख्न सक्छौँ ललितपुरतर्फको पनि केही भाग देखियो। यसरी अगाडि बढ्दै अगाडि बढौँ भन्न चाहन्छु। म यसरी अगाडि बढिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। यसरी अगाडि बढौँ भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, अगाडि बढ्दै जाँदा यहाँ सुन्दर दृश्य देख्न सकिन्छ। त्यसैले मैले यो सुन्दर दृश्यलाई क्यामेरामा कैद गर्न खोजिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यसरी म अगाडि बढिरहेको छु। यो सुन्दर डाँडामा आइपुग्यो। हामी निकै प्रयास पछाडि निकै माथि उकालो लागिसकेपछि एउटा डाँडामा आइपुग्यौँ हामी। तपाईँ हामी देख्न सक्छौँ यो सुन्दर डाँडा रहेछ। यो सुन्दर डाँडाबाट देखिने दृश्यहरू रमाइलो छ, रोचक छ। तपाईँ हामी देख्न सक्छौँ। हेर्नुहोस् त, ओहो, साँगातर्फको दृश्य देख्न सकिन्छ। साँगा धेरै तल छ। हामी साँगा क्षेत्रको दृश्य देख्न सक्छौँ। बजार बस्ती, त्यो बजार बस्ती हुँदै हामी यसरी जङ्गलै जङ्गल यसरी हामी आइपुगेको अवस्था हो। अहिले हामी यहाँ आइपुगेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यहाँ बस्ती पनि रहेछ, केही बस्तीहरू देख्न सकिन्छ अगाडिपट्टि। र अगाडिको दृश्य निकै रोचक र सुन्दर रहेको छ। तपाईँ हामी देख्न सक्छौँ काठमाडौँतर्फको दृश्य पनि देख्न सकिन्छ यो डाँडाबाट भने हामी यसरी अगाडि बढौँ। यहाँ एउटा बस्ती बजार पनि रहेछ। बस्ती बजार पनि बुझौँ नाम के रहेछ, अब मलाई थाहा भएन। यो सडक, यो ग्राभेल सडक हुँदै अगाडि बढिरहेको म पहिलो पल्टक हो। पहिलो पटक म पनि यो ठाउँको भ्रमण गरिरहेको छु। यो भ्रमण गर्दै गर्दा हामी आशापुरीतर्फ हामी लाग्छौँ। देख्न सक्छौँ यो ठाउँको नाम भन्नुपर्दा अब यो रिदम मोक्तान ब्रान्ड एउटा खाजाघर भनिएको छ।
अब ठेगाना चाहिँ यहाँ देख्न सकिएन। अब ठेगाना के रहेछ, यहाँ बजार बस्तीहरू पनि छ। अब यहाँ साइनबोर्डहरू देख्न सकिन्छ। काक्राबारी रहेछ है तपाईँको। यो काक्राबारी हजुर, काक्राबारी हो? ए काक्राबारी, हस् धन्यवाद हजुर। यो काक्राबारी रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो काक्राबारी बजार बस्ती तपाईँ हामी यसरी साइनबोर्ड पनि देख्न सक्छौँ है। कन्फर्मको लागि तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ स्थानीय एकजना बहिनीले पनि भन्नुभयो काक्राबारी, काक्राबारीको बजार बस्ती यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ, सुन्दर रहेछ। यो अति मनमोहक र रमाइलो ठाउँ रहेछ, तपाईँ हामी देख्न सक्छौँ, किनभने यहाँबाट सुन्दर दृश्यहरू लिन सकिन्छ। काठमाडौँतर्फको दृश्यहरू पनि देख्न सकिने रहेछ भने सल्लाहघारीहरू, वन जङ्गल, विभिन्न दृश्यहरू देख्न सकिन्छ। अब यसरी अगाडि बढौँ, सुन्दर ठाउँ रहेछ। अब यता अगाडिको दृश्यहरू हामी लिँदै गर्दा हामी तपाईँ देख्न सक्छौँ, यहाँ विभिन्न मठ मन्दिर पनि रहेको कुरा पनि देख्न सकिन्छ। र यो काक्राबारी रहेछ, तपाईँ हामी देख्न सक्छौँ काक्राबारी। अब हामी काक्राबारी हुँदै आशापुरीतर्फ लाग्छौँ। पहिलो यो काक्राबारीको भ्रमण गरौँ भन्न चाहन्छु। ल, काक्राबारीको बजार बस्ती, मुख्य बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। यस्तो रहेछ काक्राबारी। म काक्राबारीको मुख्य बजार चोकतर्फ आइपुगेँ। ल हेरौँ है त, यस्तो रहेछ काक्राबारी। यो काक्राबारीको लोकेसन तपाईँलाई म बताउन चाहन्छु। यो काक्राबारी कुन ठाउँमा पर्यो भनेर भन्नुहुन्छ भने यो काभ्रे पलाञ्चोक जिल्ला बनेपा नगरपालिका काक्राबारी हो भन्न चाहन्छु। ल यस्तो छ काक्राबारी। काक्राबारी, लाकुरे भन्ज्याङ, सनपा, नौ नङखेल, भक्तपुर भनिन्छ। ए यो त भक्तपुरमा परेछ, तपाईँ हामी देख्न सक्छौँ। यो काक्राबारी, लाकुरी भन्ज्याङ, नखेल, भक्तपुर भनिएको छ। सूर्यविनायक नगरपालिका 9 नङखेल भनिएको छ। तर यो त बनेपामा पर्नुपर्ने, तर भक्तपुर जिल्लामा पर्ने रहेछ। ओहो ल, यो त भक्तपुर जिल्लामा पर्ने रहेछ। यहाँ रिमा किराना खुद्रा पसल अगाडिको साउजीलाई सोधौँ, यो भक्तपुर कि बनेपा हजुर?
भक्तपुर।
यो भक्तपुर हो।
ए भक्तपुर, कसरी बनेपा पो पर्नुपर्ने यो त बनेपा ठाउँमा।
यो उता काभ्रे पर्छ, यता भक्तपुर पर्छ सिमाना।
ए यो सिमाना भयो, यो सिमाना पारिपट्टि बनेपा पऱ्यो भने यता भक्तपुर पऱ्यो। ए यो सडकले सबै सीमाङ्कन गरिएको रहेछ, छुट्याएको रहेछ।
यो गहिरो
ए गहिरोले पो हजुर, गहिरो बाटो चाहिँ रहेछ। ल यो बाटो मात्र नभई त्यहाँ गहिरा बाटो चाहिँ सीमाङ्कन गरिएको रहेछ। कतै रोडबाट सीमाङ्कन गरिएको छ भने कतै खोलसोलले सीमाङ्कन गरिएको रहेछ, छुट्याइएको रहेछ भन्न चाहन्छु। यो काक्राबारी होइन हजुर? काक्राबारी चाहिँ कहाँसम्म पर्छ हजुर?
यो
काक्राबारी मुख्य चोक यही हो, मुख्य बजार काक्राबारीको।
तलसम्म छ त बजार।
ए अब हामी आशापुरी चाहिँ कहाँबाट जान्छौँ?
यही बाटो
यही बाटो हो, सिधै जाने
सिधै जानुहोस् अनि उतातिर नजानुहोस् होइन, यता जाने बाटो छ एउटा, यतातिर यता यता गएपछि देब्रे देब्रेपट्टि जान्छ।
हजुर, यता जाने, देब्रे जाने, देब्रेपट्टि। ए हजुर, हस् हजुर, हस्।
उता गयो भने स्कुलमा पुगिन्छ।
ए हजुर, हस्, धन्यवाद हजुर, धन्यवाद, thank you. ल काक्राबारी हुँदै म आशापुरीतर्फ लागिरहेको छु। तपाईँ पनि देख्न सक्छौ यो काक्राबारीको मुख्य गाउँ बस्ती रहेछ, चोक रहेछ। उहाँहरूले भन्नुभयो काक्राबारी त अलिक परसम्मै रहेछ यो काक्राबारीको परिसर क्षेत्र भनौँ, तर मुख्य बजार बस्ती चाहिँ हामीले काट्यौँ। अब हामी छोड्दै जाँदैछौँ काक्राबारी। यो चाहिँ हामीलाई लाग्छ अब यसो हेर्दा बनेपामा छ जस्तो लाग्छ, यसो भौगोलिक बनावट हेर्दाखेरि, किनभने मासतिर यसरी डाँडा छ, भक्तपुरतर्फको डाँडा छ भने अब यसरी आएको छ। तर यो गैरा तल गैरा भन्दा खोल्सो भन्दा यता मासतिर चाहिँ भक्तपुरै पर्ने रहेछ। भक्तपुर जिल्लामा रहेको काक्राबारी हामी हिँडिरहेको छौँ।
र काक्राबारी हुँदै हुँदै हामी आशापुरीतर्फ हामी लागिरहेको छौँ। अब हामी आशापुरी जाँदै गर्दा जे जस्तो दृश्यहरू देखिन्छ दृश्य अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। यो सुन्दर गाउँ रहेछ काक्राबारी, तपाईँ हामी देख्न सक्छौँ। किनभने ठाउँ ठाउँमा यसरी फुल बिरुवा पनि रोपिएको छ, घरमा यसरी रोप्दै सोसियल हेल्दी इन्भाइरोमेन्ट कायम गर्न खोजिएको छ स्थानीय दाजुभाइहरूले। अब हेल्दी वातावरणमा रहेको स्वस्थ जीवन बिताउनको लागि चाहिँ यो क्षेत्रमा बसोबास गर्नु उपयुक्त देखिन्छ। राम्रो ठाउँ रहेछ, सुन्दर वातावरण, हेल्दी इन्भाइरोमेन्ट। अब यो बस्न योग्य ठाउँ एकदम पर्यटकीय क्षेत्र जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। अब बस्न पनि योग्य ठाउँ हो हरेक हिसाबले। दर्शकबिन साथीहरू, यसरी म काक्राबारी हुँदै आशापुरीतर्फ लागिरहेको दृश्य हो। तपाईँ पनि देख्न सक्छौँ। म यसरी आशापुरी जाँदै गर्दा तपाईँहरूलाई म के भन्न चाहन्छु भने म चाहिँ भक्तपुर काभ्रे पलाञ्चोकको बोर्डर लाइन साँगा भन्ज्याङ हुँदै चाहिँ म यता उकालो लागेँ। उकालो लाग्दै आएर चाहिँ म यता काक्राबारीमा आइपुगेँ। काक्राबारी हुँदै म आशापुरीतर्फ लागिरहेको छु। तर म अब एउटा कुरा के भन्न चाहन्छु भने यो काक्राबारी आउनलाई चाहिँ भक्तपुर साँगाबाट नजिक पर्ने रहेछ भने अब आशापुरी जाँदैछौँ हामी। आशापुरी जानलाई चाहिँ अब कहाँबाट नजिक हुन्छ, कुन लोकेसनबाट छिटो पुग्न सकिन्छ त्यो कुरा पनि भनौँ ल। तर अब म चाहिँ काक्राबारी हुँदै आशापुरी जानुपर्ने भएको हुनाले, अब भ्रमण गर्नुपर्ने भएको हुनाले म यो साँगा भन्ज्याङ हुँदै काक्राबारी हुँदै आशापुरी जाँदैछु। तर अब तपाईँहरू चाहिँ आशापुरी मात्रै जाने विचार गर्नुभयो भने अब आशापुरी पुगेपछि अथवा पुग्दै गर्दा म तपाईँहरूलाई त्यहाँको लोकेसन कसरी जाने, कसरी छिटो पुग्न सकिन्छ त्यो कुरा पनि बताउँला भन्दै म यसरी अगाडि बढिरहेको छु। म काक्राबारी हुँदै आशापुरीतर्फ लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। हामी यसरी अगाडि बढिरहेका छौँ। हामी काक्राबारीमा छौँ। काक्राबारीको बजार बस्तीहरू यसरी देख्न सकिन्छ। ठाउँ ठाउँमा बजार बस्तीहरू छन्, घरहरू बनाइएको छ। यो सडक कच्ची सडक छ, अब पक्की हुन बाँकी रहेछ। घरहरू देख्न सकिन्छ र सुन्दर वातावरण रहेको छ। अब यहाँ अलिकति गाउँ बस्ती रहेछ। म यो गाउँ बस्ती देखाउँदै अगाडि बढिरहेको छु। ल, यस्तो रहेछ यो गाउँ बस्ती। काक्राबारी बजार बस्ती हामी देख्दैछौँ, अगाडि बढ्दैछौँ। अब हामी यसरी काक्राबारी हुँदै हामी आशापुरीतर्फ हामी लागिरहेको दृश्य हो। आशापुरी जाँदै गर्दा काक्राबारीको गाउँ बस्तीहरू देख्न सकिन्छ। यो काक्राबारी पनि निकै फैलिएको भौगोलिक बनावट रहेछ, तपाईँ हामी देख्न सक्छौँ। सुन्दर ठाउँ छ, डाँडाकाँडा वन जङ्गल सँगै रहेको खेतबारी वरिपरि रहेको र गाउँघर पनि यसरी देख्न सकिन्छ। बस्ती विकास हुँदै गरेको ठाउँ रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै जाँदाखेरि हामी यहाँको सुन्दर दृश्यहरू यसरी देख्न सकिन्छ।
काक्राबारी हो हजुर।
यो काक्राबारी हो। यो काक्राबारी कहाँसम्म भन्छ हजुर?
यो तल आशापुरीसम्म काक्राबारी
पुरै छ। सबभन्दा काक्राबारीको ठुलो बजार बस्ती चाहिँ कुन हो?
बजार यही हो।
यही हो।
कसले
अब मुख्य बजार चाहिँ यो।
यही हो।
ए ल, माथि पनि रहेछ, माथि पनि म घुम्दै आएको।
यो माथि पनि छ बजार, माथि पनि छ।
माथिल्लो टोलीले माथिल्लो बजार मुख्य बजार भन्नुभयो, यो तल्लो बजार रहेछ यहाँको मुख्य बजार।
यो तल्लो बजार यही।
हजुर।
सुन्दर बजार रहेछ काक्राबारी,
ओ सुन्दर पसल।
सुन्दर बजार,
ए ए एकदम राम्रो,
एकदम राम्रो ठाउँ रहेछ हजुर। अनि हजुर यो काक्राबारीको के छ यहाँको मुख्य विशेषताहरू चाहिँ?
एकदम राम्रो छ।
राम्रो छ।
हजुर, राम्रो, एकदम राम्रो।
ए ल हजुर, हस् धन्यवाद
यहाँ चाहिँ नि रोड चाहिँ नि पिच गर्नु सकेन।
हजुर। हजुर हजुर, पिच गर्नुपर्छ भन्नु पर्यो स्थानीय सरकारलाई, नेपाल सरकारलाई पनि।
हजुर हजुर,
र मेरो पनि आग्रह छ नेपाल सरकार र स्थानीय सरकारलाई, यहाँको स्थानीय दाजुभाइहरूले चाहिँ यो सडक चाहिँ पिच चाँडै हुनु पर्यो भन्ने माग छ, होइन हजुर?
धन्यवाद धन्यवाद। हजुर धन्यवाद।
ल धन्यवाद।
हस्।
यही छ यहाँहरूको आग्रह र स्थानीय सरकार र नेपाल सरकारलाई यो ठाउँको विकासको लागि केही सोचिदिनु पर्यो र यो ठाउँ गाउँको विकासको लागि यो सडक बनिदिनु पर्यो, चाँडै पिच होस् भन्ने उहाँहरूको माग छ भन्न चाहन्छु। र यस्तो रहेछ यो काक्राबारीको मुख्य बजार बस्ती। नमस्कार हजुर,
नमस्कार।
काक्राबारी अब के छ हजुर यहाँको मुख्य विशेषताहरू, यहाँको भ्रमणयोग्य ठाउँहरू केही हजुरले भनिदिनुहुन्छ कि, पर्यटकीय स्थलहरू?
खोइ मैले त के
हजुर, यो बाटो चाहिँ बनिदिनु पर्यो होइन, यो पिच सडक बन्नु पर्यो चाँडो, होइन हजुर?
बाटो बनिदिनु पऱ्यो। पऱ्यो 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 पऱ्यो, हो हो,
नेपाल सरकार र स्थानीय सरकारलाई हजुरहरूको माग यही छ।
हजुर
उहाँ अघि एकजना भाइले पनि भन्नुभयो, अब यो सडक बनिदिनु पर्यो चाँडो, होइन हजुर?
हजुर, होइन, यो पिच सडकलाई राम्रो गरिदिनु पऱ्यो अहिले, त्यति हाम्रो हजुर होइन, अर्को त हामीलाई थाहा छैन।
गरिदिनु पर्यो। हजुर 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 हजुर, हस् हजुर, हस् धन्यवाद हजुर, हस् धन्यवाद धन्यवाद।
अब हस्।
हामी यसरी काक्राबारी भ्रमण गर्दै जाँदा यहाँको सुन्दर दृश्यहरू देख्न सकिन्छ। यसरी खेतबारीहरू देख्न सकिन्छ, मकैबारीहरू देख्न सकिन्छ, गाउँ बस्तीहरू देख्न सकिन्छ, सुन्दर गाउँ बस्तीहरू। हामी यसरी अगाडि बढ्दै जाउँ, यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्दै म अगाडि बढिरहेको छु। दर्शकवृन्द साथीहरू, हामी अगाडि बढौँ, यहाँको सुन्दर दृश्यहरूसँग चाहिँ लुकामारी खेल्दै अगाडि बढौँ भन्न चाहन्छु। हामी यसरी यो काक्राबारीको गाउँ बस्ती बजार बस्तीहरू यसरी अवलोकन गर्न सकिन्छ, तपाईँ हामी देख्न सक्छौँ। र यसरी यो काक्राबारी हुँदै हामी अगाडि बढौँ भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, हामी काक्राबारी अन्तिम अन्तिम अवस्थामा छौँ। हामी अब यो काक्राबारी गाउँ बस्ती चाहिँ हामी छिचोल्दै अगाडि बढिरहेको दृश्य हो। हामी काक्राबारी निकै बेरसम्म हामी यसरी हिँड्दै गर्दा काक्राबारी पनि निकै फैलिएको गाउँ बस्ती रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो काक्राबारीको गाउँ बस्ती, बजार बस्ती। अब यो गाउँ बस्ती हुँदै हामी अगाडि बढ्छौँ। यो काक्राबारीको अन्तिम बिन्दु छ। अब यो पारिपट्टि डाँडाबाट अर्कै गाउँ बस्ती सुरु हुन्छ जहाँसम्म लाग्छ। तपाईँ हामी देख्न सक्छौँ, हामी तपाईँ देख्न सक्छौँ यहाँ काक्राबारीको यो सुन्दर गाउँ बस्ती तपाईँ हामी देख्न सक्छौँ यसरी। अब यसरी यो काक्राबारी हुँदै यो कच्ची सडक हुँदै हामी अगाडि बढिरहेको छौँ। यो कच्ची सडक चाहिँ चाँडै पिच गरिदिनु पर्यो भन्ने स्थानीयहरूको माग छ। तपाईँ हामी देख्न सक्छौँ यो कच्ची सडक हुँदै हामी अगाडि बढिरहेको छौँ। हामी अगाडि बढ्दै जाँदाखेरि यहाँ यो नानीहरू के हो भने पढ्नु पर्यो, यसरी खेल्नु हुँदैन ल, पढ्नुपर्छ ल। ल ल ल ल, राम्रो पढ्नु पर्यो, यहाँ खेल्नु भएन। ल यसरी म अगाडि बढ्दैछु। अगाडि बढ्दै जाँदा यहाँ नानीहरू पनि बाटोमा खेलिरहेका रहेछन्। उहाँहरूलाई पढ्न जान भनेर चाहिँ आग्रह गरेँ। अब यस्तै छ, के गर्ने, अब सोसियल एक्टिभिटिजहरू पनि हामीले अपनाउनु पर्छ, समाजलाई राम्रो सन्देश दिनै पर्यो।
कतिपय नानीहरूले युट्युब च्यानल सोध्छन्, तर म राम्रो पढ्नु पर्यो, किताब कलम हेर्नु पर्यो भन्छु म। यसरी म अगाडि बढिरहेको छु। यस्तो दृश्यहरू देख्न सकिन्छ। यो सुन्दर दृश्य काँक्राबारीमा छौँ हामी, काँक्राबारीको अन्तिम गाउँ बस्ती। अब हामी यो काँक्राबारीलाई छोड्दै अगाडि बढ्दैछौँ भन्न चाहन्छु। म यसरी अगाडि बढिरहेको छु, काँक्राबारीलाई छोड्दै अगाडि बढिरहेको छु। अब हामी यो काँक्राबारी हुँदै अगाडिको दृश्यहरू कस्तो देख्न सकिन्छ, दृश्य अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, यसरी सुन्दर गाउँ बस्ती भ्रमण गर्दै हामी अगाडि बढिरहेको छौँ। सुन्दर हरियाली वन जङ्गल देख्न सकिन्छ। अलिकति तलतिर खोजमा केही बस्ती देख्न सकिन्छ। तलतिर रहेको बस्ती बजार बुझौँ, आशापुरी हुनसक्छ वा अन्य कुनै गाउँ बस्ती हो। अब म पनि नयाँ मान्छे हो। अब यो तलतिर अलिकति मुनितिर घरहरू देखिन्छ, मन्दिर पनि देख्छौँ हामीले, अलिकति केही मन्दिरको भाग पनि देख्न सक्छौँ। भने हामी आशापुरी पनि हुनसक्छ अथवा कुनै अन्य तीर्थस्थल पनि हुनसक्छ। हामी अगाडि बढौँ, यहाँको सुन्दर दृश्यहरूसँग यसरी लुकामारी खेल्दै अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। यहाँ राम्रो ग्राभेल बिछाइएको छ, जस हिलो छैन। आजभोलि बर्खायाममा भए पनि पानी परिरहन्छ। अब अहिले भिडियो बनाइरहँदा पानी परेको छैन, तथापि यहाँ हिलो छैन, तपाईँ देख्न सक्छौँ। सुक्खा बाटो छ, ग्राभेल बाटो राम्रोसँग बनाइएको छ। यहाँ नजिकै पुग्दै गर्दा यहाँ अलिकति तलतिर रहेको बस्ती, गाउँ बस्ती पुग्दै गर्दा बाटो पनि राम्रो रहेछ, हिलो छैन। यसको मतलब त्यहाँ कुनै महत्त्वपूर्ण पौराणिक ऐतिहासिक स्थान हुनसक्छ, हामीले अनुमान गर्न सकिन्छ। अब जाउँ, अगाडि बढौँ, भ्रमण गरौँ भन्न चाहन्छु। यसरी म अगाडि बढिरहेको छु। अलिकति केही ओह्रालो लागेपछि हामी प्रमुख स्थान पुग्न सक्छौँ, देखिरहेको छ यहाँबाट हेर्दाखेरि। अब यो प्रमुख स्थान नाम के हो, के हुन सक्छ हेरौँ। आशापुरी पनि हुनसक्छ, आशापुरी मन्दिर पनि हुनसक्छ है, तीर्थस्थल। हामी बुझौँ, अवलोकन गरौँ भन्न चाहन्छु। अगाडि पुग्दै गर्दा पिच बाटो पनि रहेछ, तर अलिकति पुनर्निर्माण गर्नुपर्ने रहेछ, अलिकति भत्किएको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ पिच सडक हुँदै हुँदै हामी अगाडि बढ्छौँ भन्न चाहन्छु। हामी देख्न सक्छौँ अगाडि बजार बस्ती देख्न सक्छौँ, निकै बाक्लो बजार बस्ती छ। हामी अवलोकन गरौँ अब यो स्थानको नाम के रहेछ, हामी कुन ठाउँमा आइपुग्यौँ भन्ने कुरो हामी एकैछिनपछि पत्ता लाग्नेछ। हामी साइनबोर्डहरू देख्न सक्छौँ। आशापुरी युवा क्लब बनेपा 14 काभ्रे पलाञ्चोक भनिएको छ साइनबोर्ड। भनेको मतलब हामी आशापुरी क्षेत्रमा आइपुगेछौँ। तपाईँ हामी देख्न सक्छौँ आशापुरी क्षेत्र। हजुरहरूसँग एउटा कुरा बुझ्न चाहे, यो आशापुरेश्वर महादेव यो बनेपा क्षेत्रमा पर्छ कि भक्तपुर क्षेत्रमा पर्छ हजुर?
पङ्कज।
यो भक्तपुर बनेपा नगरपालिका।
भनेपछि यो चाहिँ बनेपामा परेछ, ठ्याक्कै यो अगाडिको यो बस्ती। अनि मन्दिर चाहिँ फेरि भक्तपुरमा पर्यो होइन?
हजुर,
ए भनेपछि यो भक्तपुर र बनेपाको बोर्डर लाइनमा परेछ, सिमानामा पर्यो।
सिमाना पर्यो। यो सिमाना खोलाले गर्दा छुट्टिएछ।
हजुर हजुर
खोलाभन्दा उता भक्तपुर जिल्ला पऱ्यो, यता काभ्रे जिल्ला पऱ्यो।
हजुर हजुर
यो खास गरी बनेपा नगर वार्ड नम्बर 14 पर्छ यो, होइन?
ए हजुर हजुर हजुर
त्यस कारणले चाहिँ यो खोलाबाट सिमाना छुट्यो, खोलाभन्दा उता भक्तपुर पऱ्यो, यता काभ्रे जिल्ला पऱ्यो।
हजुर हजुर हजुर। ल यता पहिला अगाडिको अवलोकन गरौँ, त्यस पछाडि हामी यता प्रवेश गरौँ। हामी यता नजिकै रहेको ठाउँको अवलोकन गरौँ भन्न चाहन्छु। हामी यता अगाडि बढौँ। आशापुरीको मुख्य मन्दिर चाहिँ कता पर्यो हजुर? यता हो? ए हजुर, यो चाहिँ के रहेछ हजुर?
यो अगाडिको चाहिँ ए बुद्ध भनेपछि यो बुद्ध वरिपरि यता पनि भ्रमण गरौँ है त। यता बुद्ध पनि रहेछ, तपाईँ हामी देख्न सक्छौँ। अगाडि एउटा स्तूपा पनि रहेछ, यहाँ हामी स्तूपा देख्न सक्छौँ, बुद्ध स्तूपा, शान्ति क्षेत्र नेपाल भनेर हामी यसरी बुझौँ। ल हस् है हजुर, धन्यवाद है देखाइदिनु भएकोमा। म अब यता आशापुरी मुख्य तीर्थस्थलतर्फ म लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। म यसरी अगाडि बढेँ, यताबाट जानुपर्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ शैक्षिक स्थल सिग्री जागृति आधारभूत विद्यालय। हामी जागृति आधारभूत विश्वविद्यालय परिसर अगाडि हामी यसरी हिँडिरहेको छौँ। यहाँ बजार बस्ती देख्न सकिन्छ, पसलहरू पनि प्रशस्तै रहेछन्, सुन्दर रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो आशापुरी मन्दिर तीर्थस्थलमा हामी आइपुग्यौँ। एउटा प्रसिद्ध तीर्थस्थल हो, नेपालकै प्रसिद्ध तीर्थस्थल मध्येको आशापुरी तीर्थस्थल। ओहो, ल यो प्रचार प्रसारको कमीले मात्रै रहेछ, तर नत्र भने यो सुन्दर तीर्थस्थल भनेर हामी चिन्न सक्छौँ। ल यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ। अगाडि बढेँ म, ठ्याक्कै आशापुरी तीर्थस्थलमा आइपुगेको अवस्था हो, तपाईँ हामी देख्न सक्छौँ। ल गेटैमा आइपुगेँ म। दर्शकवृन्द साथीहरू, हामी आशापुरेश्वर मन्दिर अगाडि आइपुगेका छौँ। हामी स्पष्ट शब्दमा भन्ने हो भने आशापुरेश्वर महादेव भनेर भनिन्छ। हामी यसरी आशापुरेश्वर महादेव अगाडि छौँ। हामी आशापुरेश्वर महादेव तीर्थस्थल देख्न सकिन्छ भने आशापुरेश्वर महादेव अगाडि रहेको पाँच धारा पनि देख्न सकिन्छ। पाँच धारा देख्न सकिन्छ भने हामी यो नदीको सङ्गम पनि देख्न सकिन्छ। यो दुई नदी मिलेर बनेको सङ्गम अगाडि हामी आशापुरेश्वर महादेव देख्न सक्छौँ। सुन्दर यो वन जङ्गल पहाड र सुन्दर बजार बस्ती अगाडि रहेको छ। हामी यो प्रमुख तीर्थस्थल, नेपालकै प्रमुख तीर्थस्थल मध्येको आशापुरेश्वर महादेव तीर्थस्थल हो भन्न चाहन्छु। यसरी म अगाडि आशापुरेश्वर महादेव तीर्थस्थल अगाडि छु, तपाईँ हामी देख्न सक्छौँ। हामी अगाडि अब आशापुरेश्वर महादेव तीर्थस्थलभित्र हामी प्रवेश गर्छौँ। मुख्य द्वार भएर हामी अगाडि प्रवेश गर्छौँ भन्न चाहन्छु। र यता मुखैको बजार बस्तीहरू हामी देख्न सक्छौँ। यसरी बजार बस्तीहरू देख्न सकिन्छ भने यो खोलाको नाम के हजुर? खोलाको नाम हजुर? हजुर म्याडम,
काक्राबारी खोला।
काक्राबारी खोला। ए हजुर, ल तपाईँ हामी देख्न सक्छौँ काक्राबारी खोला, काक्राबारी खोला रहेछ। काक्राबारीसँगै रहेको आशापुरी मन्दिर तीर्थस्थल हामी देख्न सक्छौँ। यसरी आशापुरी तीर्थस्थल अगाडि छौँ हामी। यस्तो सुन्दर दृश्य देख्न सकिन्छ, सुन्दर तीर्थस्थल। यो नेपालकै प्रमुख पौराणिक ऐतिहासिक पर्यटकीय स्थल तपाईँ देख्न सक्छौँ। यसरी दुईटा खोला रहेछ, यता एउटा खोला, यता एउटा खोला, यो दुईटा खोला रहेछ। यो खोलाको नाम चाहिँ के रहेछ अहिले बुझौँ है त। ल यहाँ चाहिँ धारा चाहिँ सप्त धारा कति रहेछ भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा धारा रहेछ। पान धारा तपाईँ हामी देख्न सक्छौँ, पान धारा रहेछ भने हजुर हजुर, ल है ल है, हजुर हजुर। ल यता माथितिर चाहिँ के रहेछ त हेरौँ हामी। तपाईँ यहाँको दृश्य देख्न सकिन्छ, यस्तो वरिपरिको सुन्दर दृश्यहरू देख्न सकिन्छ। आशापुरी तीर्थस्थल तपाईँ हामी देख्न सक्छौँ। र हामी अब यता अगाडिपट्टि पश्चिमतर्फको भाग हामी यता शिवलिङ्गहरू देख्न सकिन्छ। र यहाँ त दुईटा खोला रहेछ।
यहाँ त दुईटा खोला रहेछ हजुर। यो खोला उता चाहिँ आशापुरी खोला, यताको चाहिँ के खोला पर्यो नाम हजुर?
यताको नैचल, हजुर नैचलबाट आउँछ यहाँ।
हजुर नैचल, ए नैचल खोला, ए हजुर हस् धन्यवाद हजुर। नैचल खोला र काक्राबारी खोलाको बिचमा रहेको यो आशापुरी तीर्थस्थल हामी तपाईँ देख्न सक्छौँ। हामीलाई जय होस्, सबैको भलो रहोस् र यसरी आशापुरी तीर्थस्थल आशापुरी मन्दिरको दर्शन गर्दै दर्शकवृन्द साथीहरू हामी यसरी पूजा गर्दै यहाँको आशापुरीको दर्शन गर्दै यस आशापुरीबाट चाहिँ आशीर्वाद लिँदै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।